स्यान्जलो तमुमै आज पनि हामी तमु भाषाका केही सेन्टेन्सेसमा अभ्यास गर्दैछौँ। ल आउनु सुरु गरौँ।
तलै वा तलै, तलै वा तलै भनेको चाहिँ होला कि नहोला भनेको। तलै वा तलै, यसलाई सर्टकटमा भन्नुपर्दाखेरि चाहिँ ता तलै यसरी हुन्छ है। म्रोलै वा आम्रोलै, म्रोलै वा आम्रोलै भनेको चाहिँ देख्ला कि नदेख्ला भनेको। म्रोलै उ आम्रोलै, यसलाई सर्टकटमा भन्नुपर्दाखेरि म्रो आम्रोलै भनेर भन्ने गरिन्छ है। कोलै वा कोलै, कोलै उ आ कोलै भनेको चाहिँ बुझ्ला कि नबुझ्ला भनेको। कोलै उ आ कोलै बोल्दाखेरि चाहिँ क्वा कोलै यसरी सर्टकटमा भन्ने गरिन्छ। हाम्रो तमु भाषा केवल बोलीचालीमा छ, त्यसैले हामी सर्टकटमै बोल्ने गर्छौँ। क्वा कोलै, तोलै उ आ तोलै, तोलै उ आ तोलै भनेको चाहिँ भेट्ला कि नभेट्ला भनेको। तोलै उ आ तोलै अनि बोल्दाखेरि छोटकरीमा चाहिँ त्वा तोलै यसरी भन्ने गर्छौँ है। फिलै उ आ फिलै, फिलै उ आ फिलै भनेको चाहिँ ब्याउला कि नब्याउला भनेको। फिलै उ आ फिलै छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ फिया फिलै यसरी भनिन्छ। फु फुलै उ आफूलाई, फु फुलै उ आफूलाई भनेको चाहिँ अन्डा देला कि नदेला अथवा अन्डा पार्ला कि नपार्ला भनेको। फु फुलै उ आफूलाई छोटकरीमा बोल्नु पर्दाखेरि चाहिँ फुवा फुलै यसरी भन्छौँ है। तिङ प्रेलै वा प्रेलै, तिङ प्रेलै वा प्रेलै भनेको चाहिँ घाम लाग्ला कि नलाग्ला भनेको। तिङ प्रेलै वा प्रेलै, घामलाई तिङ पनि भनिन्छ र तया पनि भनिन्छ है। तिङ र तया। तिङ प्रेलै वा प्रेलै, अब सर्टकटमा भन्नुपर्दाखेरि चाहिँ तिङ प्रेया प्रेलै यस्तो हुन्छ। ना युलै उ आयुलै, ना युलै उ आयुलै भनेको चाहिँ पानी पर्ला कि नपर्ला भनेको। ना युलै उ आयुलै अनि बोलीचालीमा सर्टकटमा चाहिँ ना यु आयुलै यसरी भन्ने गरिन्छ है। तिस्यो र युलै उ आयुलै, तिस्यो र युलै उ आयुलै भनेको चाहिँ असिना पर्ला कि नपर्ला भनेको। तिस्यो र युलै उ आयुलै सर्टकटमा भन्नुपर्दाखेरि चाहिँ तिस्यो र यु आयुलै यसरी भन्ने गरिन्छ है। नाटिलै वा आटिलै, ना टिलै वा आटिलै भनेको चाहिँ पानी रोकिएला कि नरोकिएला। नाटिलै वा आटिलै अनि बोल्दाखेरि चाहिँ छोटकरीमा नाटियाटिलै यस्तो हुन्छ है। खुसीलै वा आखुसीलै, खुसीलै वा आखुसीलै भनेको चाहिँ जाडो लाग्ला कि नलाग्ला भनेको। खुसीलै उ आखुसीलै अनि बोल्दाखेरि चाहिँ यसैलाई छोट्याएर खुवा खुसीलै भन्ने गरिन्छ। अझ यसैलाई पनि छोट्याएर भन्नु पर्यो भने खुवा खुलै पनि भन्ने गरेको पाइन्छ है। मैले जति पनि रातोमा दिएँ त्यो बोलीचालीमा प्रयोग हुने छोटकरी शब्द हो है। लेख्दाखेरि चाहिँ निलोमा दिएको छु नि, डिटेलमा त्यसरी नै लेख्नु होला। टोलै वा आटोलै, टोलै उ आटोलै भनेको चाहिँ न्यानो लाग्ला कि नलाग्ला भनेको। टोलै उ आटोलै अनि बोल्दाखेरि चाहिँ यसलाई छोट्याएर टोआटोलै यसरी भन्ने गरिन्छ है।
आफ्नो मातृभाषा सिक्नुहोस्, अरूलाई पनि सिकाउनुहोस् अनि घर परिवारमा तमु भाषामै बोल्ने बानी बसाल्नुहोस्।